दर्शकवृन्द, तपाईहरुलाई हामीले देखाइरहेको यो ताजा दृश्य हो माइतीघर मण्डलाको। माइतीघर मण्डलामा हरेक दिन जसो आन्दोलनका कार्यक्रमहरू भइराख्ने स्थल हो यो। अहिले यो सुनसान देखिएको छ। अस्ति मङ्गलबार भएको जेनजीको प्रदर्शनका कारण चाहिँ अहिले यो क्षेत्र सुनसान बनेको छ। अहिले आन्दोलन गर्ने आन्दोलनकर्ता कोही पनि हुनुहुन्न। सबैजना अहिले यता नेपाली सेनाले कर्फ्यू लगाएपछि चाहिँ अहिले यो क्षेत्र सुनसान बनेको छ। जस्तो हामीले दृश्यमा देख्न सक्छौँ, नेपाली सेनाको सवारी साधनहरू चाहिँ तैनाथ गरिएको छ। साथै नेपाली सेनाहरूलाई पनि बाक्लो मात्रामा खटाइएको छ। यस क्षेत्रको सुरक्षा गर्नका लागि अहिले चाहिँ सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। अहिले हामीले यो दृश्य तपाईँहरूलाई माइतीघर मण्डलादेखि देखाइरहेको छौँ। माइतीघर मण्डलामा यति बेला सुनसान देखिएको छ। जेनजी प्रदर्शनका कारण र काठमाडौँमा अलिकति हिंसा फैलिएपछि चाहिँ अहिले चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको छ। तपाईँहरूलाई हामीले यो दृश्य यो माइतीघर मण्डलाबाट देखाइरहेका छौँ।
अहिलेको ताजा अवस्थाले गर्दा माइतीघर सुनसान भयो। अब मेरो धारणा भन्नुहुन्छ भने वास्तवमा माइतीघर सधैँभरि क्राउड हुनु हुँदैन, माइतीघर सुनसानै हुनुपर्छ। सधैँभरि आएर माइतीघरमा उफ्रिने, कराउने, माग यहाँ राख्ने होइन। सरकारले यो माइतीघरको समस्या एड्रेस नगरेकै कारणले माइतीघर सधैँ क्राउडेड भएको हो। त्यो थलोको रूपमा आन्दोलन गर्ने एउटा चाहिने माग राख्ने होइन, आफ्ना भनाइहरू राख्ने ठाउँ, आन्दोलन गर्ने एउटा स्थलको रूपमा माइतीघर चाहिँ विकास हुँदै यसरी परिचित हुँदै आयो। वास्तवमा त्यो चाहिँ दुर्भाग्य नै थियो। त्यो कुरा चाहिँ नि सम्बन्धित पक्षले ख्याल नगरेको कारणले देशमा यो खालको दुर्घटना घट्यो। अब आजभोलि सुनसान भएको छ, यो सधैँभरि सुनसानै होस्, यसमा चाहिँ नि सधैँ तडक भडक र यो चाहिँ नि क्राउडेड एरिया नबनोस् भन्ने नै लाग्छ मलाई त।
यो त ठिक छ, एकदम ठिक छ, तर यो जुन संसदीय व्यवस्था छ नि, संसदीय व्यवस्था त्यो चाहिँ ढाल्नुपर्छ। त्यो नभएदेखि त फेरि संसद हुने अनि चाहिँ के भन्छ मन्त्री बन्ने, भ्रष्टाचार त गरिरहने। त्यसो भएको हुनाले यसलाई चाहिँ ढाल्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। र युवाहरूले चाहिँ के भन्छ जुन देशमा चाहिँ के भने परिवर्तनको लागि उनीहरूले ज्यान दिएको छ, त्यही युवाहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, अहिले अन्तरिम प्रधानमन्त्री बनाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ।
भ्रष्टाचार र अव्यवस्था विरुद्ध सोमबारदेखि सुरु भएको जेनजी प्रदर्शनले मङ्गलबार हिंसात्मक रूप लियो। नेपाल प्रहरीले सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्न नसकेपछि अहिले नेपाली सेनालाई खटाइएको छ। अहिलेको यो अवस्थालाई मध्यनजर गर्दै नेपाली सेनाले अहिले सुरक्षा दिइरहेको छ। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नेपाली सेनाहरू तैनाथ गरिएको छ। सोमबार र मङ्गलबारको प्रदर्शनले हिंसाको रूप लिएपछि चाहिँ अहिले चाहिँ नेपाली सेनाले सुरक्षा दिइरहेको छ। नेपाली सेनाले सुरक्षा दिइरहँदा अहिले पनि निषेधाज्ञा जारी छ। यति बेला निषेधाज्ञा जारी छ। बेलुका 7 बजेदेखि चाहिँ कर्फ्यू लगाउने नेपाली सेनाले सूचना निकालेको छ भनेदेखि बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ निषेधाज्ञा जारी केही दिन राख्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा जुनिसा कोइराला, माइतीघर मण्डला, काठमाडौँ।